सन्दीपको मुद्दामा बहस उत्कर्षमा पुग्दै न्यायाधीश द्वय प्रश्नविहीन। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा जारी बहस उत्तरार्धमा छ। दुवैतर्फका वकिलहरूले आफ्नो जिरह प्रस्तुत गरिरहेका छन्। सुरुमा गौशाला 26 को तर्फबाट दुई सरकारी वकिलले बहस गरेका थिए। उनीहरूले सन्दीपलाई दिएको 8 वर्ष जेल सजाय कम भएको भन्दै बढाउनु पर्ने माग गरेका छन्। गौशाला 26लाई अदालतले नाबालिग नै ठहर गर्नुपर्ने उनीहरूको भनाइ थियो। सरकारी वकिलले बोलेपछि सन्दीपका वकिलहरूले बहस गरेका छन्। उनीहरूले सन्दीप निर्दोष रहेको भन्दै सफाई दिनुपर्ने माग गरेका छन्। जिल्ला अदालतले कुनै पनि प्रमाण बेगर बलात्कार ठहर गरेको भन्दै त्यसलाई सच्याउनु पर्ने उनीहरूको जोड छ। अहिलेसम्मको बहसमा न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकाल मौन बसिरहेको स्रोतले बतायो। उहाँहरूले कुनै पनि वकिलको बहसमा हस्तक्षेप गर्नुभएको छैन, न कुनै प्रश्न सोध्नु भएको छ, न केही टिप्पणी गर्नुभएको छ, स्रोतले भन्यो। सन्दीपको तर्फबाट मुरारी सापकोटा, कृष्ण सापकोटा, शम्भु थापाले बहस सिद्ध्याएका छन्। सन्दीपका वकिलहरूले बहस सिद्ध्याए पश्चात सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले फैसला सुनाउनु पर्ने बताइएको छ। बहस अनपेक्षित नलम्बिए आजै फैसला हुन सक्ने अदालत स्रोतले बताएको छ।